हेलो नमस्ते अनि धेरै धेरै स्वागत छ बिना मोटो ब्लगमा है। र यहाँ भाइहरूले हेरेको देख्न सक्नुहुन्छ तपाईँहरूले, फर्की फर्की हेर्दै हुनुहुन्छ, सायद केटीले चलाएको भनेर हो कि या त मेरो नाम हेर्नु भएको हो, मजाले फर्की फर्की हेर्दै हुनुहुन्छ। र म चाहिँ रुमदेखि बाहिर निस्किसकेको छु बाइक स्टार्ट गरेर पनि है। र मेरो आज खासै त्यस्तो काम छैन, पूजा गर्नलाई जाँदैछु। र चाहिँ कहाँ पूजा गर्नु जाँदैछु भनेर म तपाईँलाई देखाउँछु है। यहाँ चाहिँ तपाईँको राइट साइड गयो भने चाहिँ स्ट्यान्ड जान्छ र लेफ्ट साइड भयो भने चाहिँ मेरो पूजा गर्ने साइड भनौँ न है, मन्दिर साइड पर्छ। अन्त चाहिँ मेरो आज स्ट्यान्ड जाने काम छैन। यहाँनिर चाहिँ बाइक राख्नुपर्ने चाहिँ एकैछिन, किनभने पूजाको सामान किनेको छुइनँ है। यहाँ बाइक राखेर चाहिँ साइड लाएर चाहिँ पूजाको सामान लिनु जानुपर्ने हुन्छ बजार। त्यसको बादमा चाहिँ मेरो घर जानुपर्ने छ। र यहाँ चाहिँ मैले बाइक पार्क गरिसकेँ है। त्यसको बादमा अब म बजार जाँदैछु। पूजाको सामान किन्नुको लागि चाहिँ यहाँ बाइक यहीँनिर राखेँ मैले है, किनभने यहाँबाट चाहिँ वान वे हो, यताबाट जानु दिँदैन। त्यसको बाद मैले सामानहरू किनेर पनि आइसकेको छु है। यहाँ रोशनीले पनि मलाई वेट गर्दै हुनुहुन्छ। के कसो हुन्छ म तपाईँलाई देखाउनेछु, कन्टिन्यू हेर्नुहोला है। कहाँ पूजा गर्छु, के पूजा गर्छ, कस्तो पूजा गर्छ है। मलाई खासै पूजा गर्नु आउँदैन, त्यही भएर चाहिँ मन्दिर नै लगेको मैले चाहिँ।
रोशनी, कहाँ राख्नु स्कुटी? त्यहाँ जग्गा छ? बाहिरै गर्छ नि है, यहीँ राख्नु होइन? पुजारी बा। नरिवल खानु कि यहाँ दिइराख्नु?
घोप्टाउनु न, यस्तो गर्नु न, घोप्टाउनु न, यसो गर्नु त।
भयो।
हुन्छ, हुन्छ।
अब कता कता घुम्नु सक्छ, घुम्नुहुन्छ?
कता इच्छा लाग्छ?
इच्छा त कता
हुन्छ।
तिनटै घुम्नु। यहाँ जति एकछिनै पूजा सबै।
नरिवल चाहिँ एकैतालमा फुटाउनु पऱ्यो, सक्छ कि?
स्वस्ति न इन्द्र विदश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदश मरुतः पृश्निमातरः स्वं द्यावानो व्यते जगमया अग्निदेवावसागमन्यं भद्रं कर्णेभिः शृणुयाम।
ला भगवान्।
सहस्ररेखा पुरुषः सहस्राक्ष सहस्रपाद सभूमिं सर्वतस्त्रिपादपुरुषाङ्गुलं
धुप चाहिँ यता ल्याउनु त, धुप चाहिँ पहिला।
तिनचोटि घुम्नु न, धुप लाएर अनि धुप राख्नु।
फेरि
लु धुप चाहिँ राखिहाल्नु है अब।
वनस्पति रसभूतो गन्धाढ्यो गन्धभूतममाग्रेयं सर्वदेवानां धूपो प्रतिगृह्यताम्। त्यहाँ राख्नु ल।
यहाँ राख्नु।
धूप मात्रै है।
बल भएको जस्तो।
जहीँ बाँध्नु हुन्छ।
यहाँ बाँध्नु न, यहाँ बाँध्नु न। सेन्टर पर्दो रहेछ नि।
यो।
खोलेर यस्तो चढाइदिनु।
गाडी त
यहाँ राख्नु।
अलिकति थोरै तपाईँहरूले मिक्स गरेर हुन्छ, अरू राख्नु।
नरिवल यहाँ फुटाउनु नि, सक्छ। एकैतालमा फुटाउनु पऱ्यो, एकैतालमा फुटाउनु पर्छ है खास। ल, एकैतालमा फुटाउनु पऱ्यो।
जसरी गर्नु भएन।
छोड्नु भएन है।
यसो गरेर नि, यसरी गर न। त्यो
ऊ यो ठुलो ढुङ्गामा गर्नु न हौ।
जोडले। पानी चाहिँ अब चलाउनु पर्छ त।
पानी त रहेन होला नि।
पानी नै निस्क्यो होइन बहिनी।
लु, छिटो छिटो गर्नु न। अन्त त।
अब त्यसलाई निचार्नु पर्यो। पानी।
अब यसो गर्नु।
अब निचार्नु। मैले चाहिँ समातेर पो यसरी
अन्त त
उसले त बम पड्काएर जस्तो पड्काएको।
अब यो प्रसाद लानुहोस् तपाईँहरूले, यो प्याक गरेर।
बम पड्काएको जस्तो पड्काइदियो नि त डढेलो त।
कहाँ भन्छ लेफ्ट? भयो ल। टिका चाहिँ मलाई पनि लगाइदिनु न उयो त ल। टिका त उयो त बाँधेको छु कि।
रोशनी गरिदिन्छ एकछिन म। हेलो साथीहरू, म चाहिँ माथि आज विश्वकर्माको दिन चाहिँ बाइकको पूजा गर्नु आएको थिएँ है, यो रातो मन्दिरमा। यो चाहिँ हाम्रो रुमदेखि नजिकै पर्छ है, त्यही भएर चाहिँ पूजाहरू गरिसकेको। अब चाहिँ हामी चाहिँ यहाँ बाइकको पूजाहरू सकेर पनि फर्किनु लागेको है। रोशनीले चाहिँ घरमै गर्नुभएछ र पूजाहरू यहाँ तल चाहिँ ओम लगाइदिनु भएको छ। र रोशनी र म आएको थिएँ, रोशनीको चाहिँ अलरेडी भइसकेको छ, उसले चाहिँ घरमै पूजा गरेछ है। मैले चाहिँ घरमा गरिनँ, मलाई पूजा गर्नु आउँदैन, त्यही भएर चाहिँ यहाँ माथि मन्दिरमै लिएको थिएँ। र अब चाहिँ हामी डाइरेक्ट रुम फर्किने है, र भयो भने चाहिँ क्योङसा ग्राउन्ड जानुपर्नेछ। चाबी खोइ रोशनी? चाबी ल, यो मैलासँग रसीमा पसेन कि? ल हो, चाबी त अन्त रसीमा छ त। पूजा गर्न आएको। मैलासँगै पसेछ रसीमा।
अब चाहिँ हाम्रो पूजाहरू सकेर पनि हामी चाहिँ रुम फर्किनु लागेको है। रोशनीको चाहिँ पूजा गरेन र मेरो चाहिँ गरेको थियो, उसले चाहिँ घरमै गर्नुभएछ। त्यही भएर चाहिँ अब चाहिँ हामी डाइरेक्ट रुम फर्किने।
जाउँ, आउनुहोस् है।
यहाँ रोशनी मलाई पर्खिँदै हुनुहुन्छ। अब चाहिँ हामी डाइरेक्ट रुम गएको, त्यसको बादमा चाहिँ भयो भने खानाहरू खाएर चाहिँ हामी क्योङसा मेला जानु लागेको छ है। क्योङसा ग्राउन्डमा चिकन लगेर बनाएर खानुपर्ने छ, त्यही भएर चाहिँ म अगाडि जानेवाला छु है।
म यहाँबाट चिकन लान्छु, आउनुहोस् ल।
अब यहाँ चिकन दोकानमा रोक्नुपर्ने छ एकैछिन, त्यसको बादमा डाइरेक्ट रुम गइ हुन्छ है।
एउटा त मलाई दिनु,
मार्नु चाहिँ भएन।
एक जग्गाको त मलाई दिनु न हौ, बिचमा बाक्लो भइसक्यो। एउटा हौ, एउटा टालौँ न हौ। कहाँ टाल्नु हौ, जग्गै छैन।
कति लानु?
1 केजी। यो एउटा चाहिँ रोशनीको मागेको है, मैले रोशनीको चोरेको। यी उसकोमा भक्कु छ यहाँनिर।
अहिले भने चाहिँ म बाइकको पूजा गरेर पनि एकदम बाइकलाई झिलिमिली चटक्कै पारेर चाहिँ रुमको अगाडि आइसकेको अवस्था है। र मेरो ब्लग यति नै थियो आज चाहिँ। So thank you so much for watching my vlog है।